सामान्यतया बुझाइ के हुन्छ भने यस अगाडिको राजनीतिक नियुक्तिहरू सामान्य बुझाइ चाहिँ यस अगाडिको राजनीतिक नियुक्तिहरू चाहिँ आम जनताले रुचाएको खाले नियुक्ति छैन, किनभने योग्यताको आधारमा नियुक्तिहरू भएका छैनन् होइन।
हजुर।
त्यो योग्यताको आधारमा नियुक्तिहरू नभइसक्दाखेरि चाहिँ जनताले पनि यस्ता राजनीतिक नियुक्तिहरू चाहिँ खारेज हुनुपर्छ भन्दै गर्दाखेरि त्यस्तो राजनीतिक नियुक्ति भएका ठाउँहरूमा चाहिँ मार्ग प्रशस्त भयो भने भोलि काम गर्न सहज हुनसक्छ। त्यो चाहिँ हाम्रो औपचारिक त्यस्तो निर्णय निर्देशन केही पनि छैन, तर आम चासोको विषयवस्तु पनि हो।
हजुर। हजुर।
यो चाहिँ औपचारिक रूपमा भनेको छैन, कोही कतै नेताले कतै चाहिँ कसै बोल्दाखेरि भनेको छ भने त्यो चाहिँ औपचारिक होइन। तर सामान्य के हो भने अब अहिले राजनीतिक नियुक्तिहरू भएको ठाउँहरू चाहिँ राम्रोसँग नियुक्ति नभएको कारणले त्यो ठाउँहरू खाली भयो भने काम गर्न सहज हुन्छ, यति कुरा हो सर।
भनेपछि यो हजुरहरूको यो सरकार चाहिँ दुई तिहाईको सरकार आउँदै गर्दाखेरि यसअघिका सरकारहरूले जुन नजिकका मान्छेलाई भर्ना गरे, जुन नजिकका मान्छेलाई नियुक्ति गरे, त्यस्ता विषयमा चाहिँ प्रश्न उठेको छ। यी विषयहरू चाहिँ, यी नियुक्तिहरू चाहिँ छोड्नुपर्छ भन्ने तपाईँहरूको चासोको विषय हो।
होइन, नियुक्तिहरू छोड्नुपर्छ भनेर हामीले भनेका छैनौँ। त्यस्तो नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू जो चाहिँ योग्यताको आधारमा भएका छैनन्, त्यसमा आम जनताको पनि चासो भएको कारणले गर्दाखेरि त्यस्तो राजनीतिक नियुक्ति लिएका व्यक्तिहरूले छोडिदियो भने सरकारलाई काम गर्न सहज हुन्छ भन्ने कुरा हो।
भनेपछि उहाँहरूले चाहिँ स्वतःस्फूर्त छोड्यो भने सजिलो भन्ने।
स्वतःस्फूर्त छोडिदिनु भयो भने त्यस्तो नियुक्ति लिएको ठाउँमा त रिक्त भयो, अब योग्यताको आधारमा राम्रो मान्छेहरूलाई नियुक्ति गर्न पाइयो नि त।
हजुर।
हजुर हो।
अनि अर्को महामन्त्रीज्यू, अनि अर्को यो त नियुक्तिको कुरा भए, अर्को जस्तो यो आयोगको संवैधानिक आयोगहरूमा पनि यसअघि नियुक्ति भइरहेछ, त्यता पनि अलिअलि विवाद विवाद जस्तो पनि कुराहरू पनि आइरहेको छ। यो संवैधानिक आयोगका नियुक्तिहरूमा चाहिँ तपाईँहरूको धारणा के हो?
त्यो त अब सरकार बनिसकेपछि हामी छलफल गर्छौँ त्यो, किनभने यो सबैलाई एउटै दृष्टिकोणबाट हेर्न मिल्दैन होइन, सबैलाई एउटै दृष्टिकोणबाट हेर्न मिल्दैन।
हजुर।
तर सरकार बनिसके पछाडि चाहिँ त्यस्तो विवादास्पदहरू देखिन्छ, त्यहाँ चाहिँ कुनै नियुक्तिहरूमा चाहिँ त्यस्तो छ भने सरकारले त्यतिखेर चाहिँ परामर्श, कानुनी परामर्श गरेर के गर्नुपर्छ, के गर्दा उपयुक्त हुन्छ भन्ने चाहिँ सरकार बनिसकेपछि गर्ने छलफलको कुरा रह्यो। यो चाहिँ पार्टीले चाहिँ यसमा छलफल गरेका छैन र अहिले गर्दैन पनि।
भनेपछि संवैधानिक नियुक्तिका जस्तै आयोगहरूका सदस्यहरूको विषयमा पनि अब यसअघिका सरकारले गरेका विषयमा पनि तपाईँहरूको चासो रहन्छ।
होइन, चासो त स्वाभाविकै रहन्छ, तर त्यो चाहिँ विवादास्पद भएको हकमा चाहिँ बढी रहने हो होइन।
हजुर।
चासो त सरकार भइसके पछाडि त सबै राज्यका अङ्गहरूले कसरी काम गरेका छन्, त्यहाँ राम्रो डेलिभरी भएको छ कि छैन, त्यो के कारणले डेलिभरी हुन सकेन, त्यो सबै चिज त चासो त सरकारले त राख्न पर्यो नि त।
भनेपछि तपाईँहरूको अब 5 वर्षको सरकार बन्ने अब निश्चित भइसकेको छ, अब केही दिनमा बन्दैछ। अब त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई काम गर्न लागि सजिलो होस् भनेर यी यस्ता यसअघि गरेका नियुक्तिहरू चाहिँ स्वतःस्फूर्त छोड्दाखेरि राम्रो हुन्छ भन्ने तपाईँहरूको भनाइ।
होइन, यस अगाडि भएका सबै नियुक्तिहरू होइन, राजनैतिक नियुक्ति जो योग्यताको आधारमा भन्दा पनि नजिकताको आधारमा, नातावाद, कृतावाद या अरू इन्फ्लुएन्स, अरू चाहिँ प्रभाव पारेर भएका नियुक्तिहरू जस्तो देखिन्छन् भने त्यस्तो चाहिँ रिक्त हुँदाखेरि सजिलो हुन्छ। र अर्को चाहिँ समग्रमा अहिले सरले राख्नु भएकोमा चाहिँ मैले फेरि दोहोऱ्याएँ, सरकार भइसके पछाडि सरकारले राज्यका सबै अङ्ग प्रत्यङ्गले राम्रोसँग काम गरेका छन् कि छैनन्, तिनीहरू प्रभावकारी छन् कि छैनन्, किन प्रभावकारी काम हुन सकेन, जनताले दुःख पाउने काम भएको छ कि जनतालाई सुविधा हुने काम भएको छ भनेर ती निकायको कार्य प्रगति, त्यसको कार्य सम्पादनको बारेमा सरकारले चासो लिन्छ। त्यस्तो चाहिँ चासो लिँदाखेरि चाहिँ कार्य सम्पादन कमजोर हुँदाखेरि त सरकारले ध्यान लगाएर किन कमजोर हो भनेर हेरिहाल्छ। तर अहिले नै हामी कुन आयोगमा कुन निकायमा नियुक्ति भएका मान्छे कसरी भए के भयो भनेर खोतलेर अनि त्यसलाई तुरुन्तै खारेज गरिहाल्ने भन्दा पनि त्यसको कार्य सम्पादनमा बढी चासो लिएर राख्छौँ।